नमस्कार, म हुँ बगर सङ्गम। यहाँहरू यिन कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। आजको भिडियो पश्चिम जाजरकोटको एक अचम्मको गाउँ। एक दिन त्यस गाउँको मान्छेहरूलाई भगवानले चेक गर्न आएछन्।
फोटो हालेर भयो।
त्यहाँका मान्छेहरूले बासै नदिँदा त्यही श्रापले त्यस गाउँमा पहिरो परी पहिरम नाम चलेको रहस्य बुझ्नेछौँ।
आँखा त किन पाएको
साथै नदाई देवीले बास बसेको दहकरुवा अनि मैपमा रहेको गढीको कुरा पनि सुन्नेछौँ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथालाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरिदिनुहोला। लौ त जाउँ त्यही गाउँको समीपतिर।
फोटो हालेर भयो। आँखा त किन पाएको
चाहिँ मैपो भइरहेको होइन, योभन्दा अझ माथि पारिपट्टि देखिन्छ है, त्यतापट्टि देखाउँ, त्यतापट्टि त्यो करुवा होइन, दह करुवा भन्ने छ।
दकरुवा भनेको पारिचोड अलि चौथरा, त्यहाँदेखि उतापट्टि त्यो भाग चौथरा, बुद्धि डाँडा, अनि त्यहाँ बुद्धि डाँडा पारीबाट लिङ्ग भन्छन् होइन, तल छिर्क छ, त्यो बुद्धि डाँडा वारिपट्टि स्याउतडा भन्ने छ, वारिपट्टि स्याउतडा, पारी लिङ्ग, अर्को डाँडा लिङ्ग, त्यसपछि तल छिर्क, अनि वारिपट्टि यो तुसार पानी भन्छन् यो डाँडो।
त्यसपछि त्यहाँ चौतारा छ, त्यसपछि पारिपट्टि बुद्धि डाँडा होइन, पारी चाहिँ लिग लिग छिड्क छ। हजुर हजुर।
त्यहाँदेखि
अब यो दहकरुवा भन्ने ठाउँ छ नि, यो यता देखाउँछ, दहकरुवा भन्ने ठाउँ छ। त्यो दहकरुवा सम्बन्धी कुरा के छ?
दहकरुवामा पहिला त्यस्तो नदाई आएर त्यो ठाउँमा बसेका थियौँ अरे, तलाउ थियो अरे त्यहाँ, अब ठुलो तलाउ थियो अरे त्यहाँ, ठुलो तलाउ थियो।
हजुर, तलाउ, ठुलो तलाउ।
अहिले त वारिपारी मात्र बस्ती भएको छ होइन, बिचमा तलाउ थियो, अहिले त्यहाँ खेत छन्, दह नै भन्छन् त्यहाँ।
हजुर,
दह भनेको त्यही हो, करुवा भनेको माथि हो, बस्ती भएको माथि हो, दह भए तल हो।
आया माथि।
त्यो ठाउँमा गर्खा अब पहिला त्यस्तो थियो अरे, त्यस्तो उची ढुङ्गो नदाई थिए, नदाई बास बसेका हुन्थ्यो त्यहाँ।
हजुर,
नदाई त्यहाँ बास बस्दाखेरि अब त्यहाँ अब के के ऊ कुचेल काचेल भए हुनाले, त्यो अशुभ भए हुनाले त्यहाँबाट भागेकी हुन्।
हजुर
त्यहाँबाट गोर्खाकोटका दीक्षा सन्तानले त्यहाँ भएको पानी अब
हजुर,
खुट्टा गलियो हो।
बाउसले खनेर कुलो काटेर तल निकास गरेर पानी निकास गरे, त्यसमा भए जति झार जङ्गलहरू हालेर त्यो पुरेर त्यहाँ सबै अहिलेका खेतहरू त्यहाँ पुरिसकेपछि पछि खेतीयोग्य जग्गा भयो।
पानी निकास गरे पूर्वी
खेतीयोग्य जग्गा भइसकेपछि त्यो पुरेर खेत बनाए उनीहरूले।
खेत
ती सबै गोर्खाकोटकै खेत हुन्।
ए
पछि त्यहाँका दलितहरूले किनेका छन्, अहिले किनेका छन्।
किनेर उ गरेको है।
अझै कसैको पनि नामसारी गरेका छैनन्, कसैको नामसारी नै छ।
हजुर।
अनि
अनि के भयो है त्यसपछि यता यो छ नि पारिपट्टि बुबा पैराम भन्ने छ है एकछिन।
यो पारी छेडागाड नगरपालिका वडा नम्बर 7 हो। यो 7 यो खोलादेखि
यो पैराम भन्ने गाउँ छ पारिपट्टि।
यो माथि विद्यालय भएको पौजा, यो पैराम मुलाबारी, यो पैराम भनेको सुरुमा यो पैराम यता हो।
यो यता यो पैराम भन्ने नाम कसरी रह्यो?
पैराम भन्ने नाम,
यतापट्टि
पैराम भन्ने नाम कसरी रहेको हो भने हामीले सुने अनुसार यहाँ यो डाँडाबाट पौजासम्म एउटा मात्र गडो थियो अरे पहिला, पुरा एउटा सियो मात्रै पहिला एक हल गोरुले एउटा सियो मात्रै हाल्थ्यो अरे,
सुनेअनुसार यो पुरा ए
पुरै एउटै भया।
एउटै सियो हाल्थ्यो अरे।
यता होइन।
अनि त्यसपछि पहिला अब सत्ययुगमा ऊ आएछन्, एउटा भगवान् जोगीको हिसाबले आएछन्।
ए
एउटा चाहिँ एकदम धुमधामको साउ, अब एउटा सिंहले हो भने धुमधाम साउ ठहरियो, अरू अब त्यस्तै आसेपासे नै ठहर्यो, त्यो अब धुमधामको साउ ठहर्यो, त्यो जग्गा पुरै परिवार परिसम्म त्यसै साउ गर्छ त्यो।
त्यसै साउ
ए
अब भगवान्को रूप गरेर जोगी आए, जोगी आएर कहीँ पनि बास पाएनन्। नपाउँदाखेरि
उतामै फेरि मजाले
त्यो बास नपाउँदाखेरि पछि कहीँ गए पनि बास पाएन।
पाएन।
अब एउटा ठाउँमा मात्र एक बाहुनका बुढाबुढी मात्र छन्, कोही निशानतिर छ, कोही रहन्छन्। त्यहाँ गए जाँदाखेरि अब खाने त केही पनि छैन,
हजुर
बहिनी बास पाए
बस्ने बास अब हामी जसरी बसेका छौँ त्यसरी बस्नुहोस् भनेर उसलाई बास बस्न दिए।
हो,
त्यो साहुले बास बस्न दिएन।
दिएन
अब त्यहाँ भएका अरू अब साहुका आसेपासेले पनि दिएनन् बास।
दिएन दिएन।
अब ती बुढाबुढीलाई रात 4 बजेभित्रै लाई डाँडो काटेर त्यहाँका मान्छेहरू उहाँ छन्, रिजा खरिल्ला भन्ने ठाउँमा छन्, यता जाजरकोटको
रिजा भन्नाले यो त यता छ,
त्यो सन्तान, त्यो बुढाबुढीका सन्तान मात्र। पछि अब के के वरदान त भएको दिएनन्। अनि भाले बाँच्दै को कराउँदै ऊ गर्दाखेरि रातिभित्र पहिरो हाल्दाखेरि पहिराम, भगवान्ले पहिरो हाल्दाखेरि पुरै पहिरो हालेका, त्यही भएर पहिराम नाम रहेको हो।
पुरै पुरै पहिरो भयो होइन? ए पहिराम नाम रह्यो, गाउँको नामै पहिराम रहेको।
पहिराम हो पुरा त्यहाँदेखि पहिरामै नै छ,
अहिले पनि त्यसको गाउँको नाम पहिरामै भन्ने
पहिरामै
पहिराम नै
छ।
खास त्यो
त्यसपछि त्यस्तो बचेको के छ त्यहाँ? केही कुराहरू नयाँ
छ। केही
के
त्यतिखेरको
पुरानो नयाँ
कुराहरू बचे
केही कुराहरू बचेको
कुराहरू केही पनि
केही छैन।
छैन होइन?
छैन, त्यही अब भनाइ अनुसारको मात्र हो।
त्यति
त्यो बचेको पहिलाको केही छैन, केही छैन, केही छैन त्यस्तो हो।
संरचना केही छैन होइन? ठिकै छ, महत्त्वपूर्ण जानकारी दिनुभयो। अनि यो मैपमा होइन, मैपको पारिपट्टि यो पनि
हजुर, के
किल्ला गढी
गरी भनेको यही हो।
कहाँनिर कहाँनिर थियो?
पहिला यो यहाँ यो नजिकै छ, यो टागुरो देखिन्छ, त्यो टागुरो नजिकै गढी लगाएका ठ्याक्कै गढीहरू छन्।
त्यहाँ भेटिन्छ।
ती भोटे भेटिन्छ भन्दा पनि त्यहाँ गढीहरू छन् बकाइदा साथ। त्यहाँ भोटियाहरूको पहिला आएर बस्ती भएको गरे भागेर आउँदाखेरि युद्ध हुँदाखेरि त्यहाँ आएर बसेको ठाउँ छ।
माथि त्यही टाकुरा हो।
माथि सिधै माथि त्यहाँ गढी गढी भन्छन्, माथि त्यो छिन्यारा भन्छन् होइन। अनि
अनि यो मैपमा अरू पनि हेर्न लायक के छ?
हेर्नलाई अब छ त्यहाँ मन्दिर भइहाल्यो, यता यहाँ बासुधारा छ,
यो मन्दिर भइहाल्यो होइन?
बासुधारा छ,
बासुधारा कहाँनिर हो?
यहाँ त्यो ऊ कैयार भएको ठाउँ छ त्यहाँ तल।
बासुधारा यहाँ पर खोलामा छ। गाईका थुन जस्तै
त्यो कहीँ ए त्यो
अनि यता लामखाने भन्ने लामो छरो छ, यहाँदेखि तलसम्मको छहरा छ। अब त्यहाँबाट देखिँदैन, यहाँ तल
त्यो त पारिबाट देखिन्न होला।
धेरै तल जानुपर्छ।
धेरै तल जानुपर्छ।
भनेपछि यो बासुधारा गरेर जानु पर्ने यहाँ जानु, अनि त्यहाँ गयो भने बल्ल मजाले त्यहाँसम्म पुगेर
भेट्न लायकका ठाउँहरू त्यही हुन्।
तपाईँ फुर्सद भइदिएर त्यहाँ गएर आउनु बासुधारा,
नै त्यहाँबाट मजासित पर त्यही घरबाट ठ्याक्कै तल गएर जाने भने आफै हेर्ने।
त्यहाँ देखाउने मान्छे पनि छ।
फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा। जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा।
हजुर।
गाउँभित्रकै अचम्मका शेष कथा, गाउँभित्रकै अचम्मका शेष कथा, कि त घरदेश कि त परदेश कथा, कि त घरदेश कि त परदेश कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा। जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा।
गाउँभित्रकै। आजको भिडियो दुर्गम जिल्ला जाजरकोटको छेडागाड नगरपालिकामा पर्ने पहिरम गाउँको किंवदन्ती कथासँग रह्यो। पहिरो गएर पहिरम बनेको अनौठो सन्दर्भ सुन्यौँ। साथै नदाईले बास गरेको दहकरुवा आज सुकेको अवस्थामा रहेको बुझ्यौँ। साथसाथै मैपामा रहेको अनौठो गढी जो हामी अर्को भिडियोमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो खिच्नमा साथ दिने चक्रबहादुर खड्काका साथै मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। बगर सङ्गम इना कथा पश्चिम भूगोल जाजरकोटबाट।